यतिखेर हामी मधेस प्रदेशमा छौँ र मधेस प्रदेशको अवस्था जहाँ गए पनि उस्तै छ। समस्या जटिल छ, पानी परेको छैन। पानी नपर्दाखेरि खेतको अवस्था हेर्नुहोस् त कस्तो अवस्था छ। यहाँ कहिले धान रोप्यो तपाईँले?
हजुर, म यो 20 दिन जति भयो।
20 दिन भइसक्यो तपाईँ धान रोपेको है। यो धानमा पानी आएको छैन।
पाएको छैन, के गर्न पाएको छैन।
पहिला यहाँ कस्तो हुन्थ्यो पानी?
पानी पहिला तपाईँको एकदम खोलो जस्तो बग्थ्यो।
यहाँ खोलो हुन्थ्यो है।
हजुर हजुर हजुर, खोलो जस्तो बग्थ्यो।
पहिला यो खोलो हुन्थ्यो, यहाँ चाहिँ किसानहरूलाई बस्नै गाह्रो पर्थ्यो होइन, यो डुबानै हुन्थ्यो पहिला।
हजुर हजुर, डुबा नै हुन्थ्यो। यो नागेर जान्थ्यो पानी,
तर यो पटक यो सबै नागेर जान्थ्यो,
यो नागेर खोला पुरा खोला हुन्छ, गाडी हिँड्नै गाह्रो हुन्थ्यो।
पुरै गाडी हिँड्ने गाह्रो हुन्थ्यो, खोला थियो।
हजुर
तर आज यो ठाउँ यस्तो भएन, जताततै समस्या, यस्तो अवस्था छ।
हजुर हजुर,
किसानहरूले यसपटक ठुलो पीडा भोगेका छन्।
तपाईँको 1 किलोमिटर उताबाट
आदरणीय दर्शक, किसानहरू ठुलो समस्यामा छन्, पीडामा छन्। हेर्नुहोस् यहाँ धान त रोपे, धान चाहिँ अझै पनि हरियो छ, तर किन भन्दाखेरि उहाँहरूले गाई भैँसीको गोबर हाल्नु भएको छ होइन।
हजुर हजुर, गाई भैँसीको गोबर टन्न हालेको छ।
गाई भैँसीको गोबर हालेको कारणले गर्दाखेरि धान चाहिँ हरियै छ, तर
हजुर हजुर, धान हरिएछ, तर यो रोपो चाहिँ सुकिसक्यो यो पानी नभएको कारण।
पानी नभएको कारणले गर्दा
अब यसमा हामीले खादहरू हाल्नलाई पानी चाहिन्छ, पानी त्यसको लागि पानी पनि छैन।
पानी पनि छैन,
हजुर, 1 किलोमिटर टाढा छ, त्यसको पालै पाइँदैन। यो भन्दा भन्दै आज यति गर्दा गर्दै यो सबै रोपो सुकेर हाम्रो धान सबै सत्यानाश भइसक्यो। हजुर, सत्यानाश भइसक्यो।
सत्यानाशै भइसक्यो,
अब यो धान फल्दैन, फल्दैन।
फल्दैन।
अब पानी तुरुन्तै पाइयो भनेदेखि यसो केही पराल सरालसम्म हुन्छ होला, नभए त्यो पराल पनि रहँदैन अब।
अब धानै नफल्ने भयो नि होइन, यस्तो अवस्था छ।
हजुर हजुर हजुर,
यो धागा किन फाटेको छ?
यो हजुर तल पानी भएन, पानी नभएपछि जुन हिलो गरेको थियौँ हामीले पहिला पानी ल्याएर ल्याएर, अनि त्यो चाहिँ अब चिरियो सुकेर, यो सुकेपछि यो चिरेर गएको हो यो।
चिरेर गयो।
हजुर हजुर।
आदरणीय दर्शक, तपाईँलाई हामी देखाइराखेका छौँ हाम्रो देशको मधेस प्रदेशको अवस्था। हेर्नुहोस् त कस्तो अवस्था छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो आदरणीय दर्शक खेत हो, हेर्नुहोस् अवस्था यहाँ कस्तो अवस्था छ। आदरणीय दर्शक, धाजा फाटेको छ। आदरणीय दर्शक हेर्नुहोस् यस्तो अवस्था छ, पुरै गइसकेको छ, बगिसकेको छ हेर्नु धाजा फाटेर। त्यसैले हामी सरकारलाई भन्न चाहन्छौँ, प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, नेताहरूलाई भन्न चाहन्छौँ, कृषि मन्त्रीलाई भन्न चाहन्छौँ, तुरुन्त सरकारले राहतको घोषणा गर्नु पर्यो। अब मधेसमा सिँचाइको व्यवस्था गर्नु पर्यो, डिप बोरिङमा जानु पर्यो, छिटोभन्दा छिटो एक्सन ओरिएन्टेड भएर आउनु पर्यो। किसानहरूले अहिले भोगेको समस्या देख्दाखेरि काली लाग्दो छ। मधेसमा किसानहरू रोएका छन्, कराएका छन्, उनीहरूले रोपेका धानहरू यसरी सुकेर गएको छ। अब यो धान फल्ने सम्भावना छैन। मधेसमा जताततै यस्तो समस्या छ। आदरणीय दर्शक हेर्नुहोस् यहाँ, अब यो धान कहिले फल्छ यहाँ हेर्नुहोस् यहाँ, यस्तो अवस्था धान, यो खेत हो, हेर्नुहोस् खेत र रोडमा परिणत भइसकेको छ खेत। हेर्नुहोस् खेतको अवस्था यस्तो छ, रोड जस्तो छ, सडक जस्तो छ खेत। हेर्नुहोस् आदरणीय दर्शक, हामी देखाइराखेका छौँ तपाईँहरूलाई। हेर्नुहोस् अवस्था, यो खेत हो, तर यो खेत सडकमा परिणत भइसकेको छ, पानी छैन, यस्तो अवस्था छ। आदरणीय दर्शक हेर्नुहोस्, उखु पनि मर्न थालेको छ, केरा पनि मर्न थालेको छ। पानी नहुँदाखेरि, पानी नपर्दाखेरि केरा पनि मर्न थालिसक्यो। हेर्नुहोस् जताततै समस्या नै समस्या छ। मधेस प्रदेश आज मरुभूमि परिणत हुन सक्ने सम्भावना त्यत्तिकै छ। राज्य संयन्त्रले तत्काल यदि समस्याको समाधान नगर्ने हो भने, राज्य संयन्त्रले ध्यान नदिने हो भने, राज्य संयन्त्र गम्भीर भएर नलाग्ने हो भने मधेसमा ठुलो समस्या छ। यहाँका जनता ठुलो पीडामा छन्। हामी तपाईँहरूलाई देखाइराखेका छौँ, जताततै यस्तै छ, एक ठाउँ मात्रै होइन, समस्या नै समस्या छ। आदरणीय दर्शक हेर्नुहोस् यहाँ कति ठुलो समस्या, कति ठुलो पीडा। किसानहरूले न समयमा मल पाउँछन्, न बिउ पाउँछन्, बल्ल बल्ल मल पाउँछन्, बिउ पाउँछन्, ल्याएर खेतमा रोप्छन्। तर के गर्ने, यसपटक ठुलो समस्याको मारमा पऱ्यो किसानहरू। आदरणीय दर्शक यस्तो अवस्था छ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। मधेसको अवस्था हो यो। आदरणीय दर्शक हेर्नुहोस् यहाँ कस्तो अवस्था छ, हेर्नुहोस् आदरणीय दर्शक कस्तो अवस्था छ, हेर्नुहोस्। यो खेत हो आदरणीय दर्शक, तर कसैले यो खेत भन्दैन। धान त हरियो छ, किन भन्दाखेरि गाई भैँसीको मल प्रयोग गरेका कारणले गर्दाखेरि। तर हेर्नुहोस् यहाँ कस्तो अवस्था छ।
कस्तो अवस्था छ आदरणीय दर्शक, तपाईँलाई हामी देखाइराखेका छौँ मधेस प्रदेशको अवस्था, खेतको अवस्था। खेतमा न पानी छ। आज हेर्नुहोस् त, बाजा फाटेको हेर्नुहोस् त कस्तो अवस्था छ। आदरणीय दर्शक हेर्नुहोस् न कस्तो किसिमको धागा फाटेको छ हेर्नुहोस्। आदरणीय दर्शक, यो धान मरिसकेको छ, यो धान नष्ट भइसकेको छ, यो धान ओइलाइसकेको छ। यो धानलाई अब बचाउन धेरै गाह्रो छ। पानी छैन, पानी नहुँदाखेरि रोपिएको धान पनि नष्ट भइसकेको छ। यस्तो अवस्था छ। यो सडक हेर्नुहोस्, बगर जस्तो देखिन्छ आदरणीय दर्शक, बगर हेर्नुहोस्, हेर्नुहोस् यस्तो अवस्था छ। यो खेत हो, खेतको अवस्था कस्तो अवस्थामा छौँ आज हामी हेर्नुहोस्, हामी देखाइराखेका छौँ। यो खेत हो, तर मधेसको खेतमा हेर्नुहोस्, हेर्नुहोस् यो सडक आदरणीय दर्शक हेर्नुहोस् अवस्था कस्तो अवस्था छ आदरणीय दर्शक, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी लगातार बहसमा छौँ मधेस प्रदेशमा। यसपटक धान रोपाइँ पनि जम्मा 52% हुनुपर्छ भनेर भनेको थियो, जम्मा 46% भएको छ। सरकारले 52% भने पनि 46% भएको छ, 46% भएको छ आदरणीय दर्शक। यस्तो अवस्था छ, हामी देखाइराखेका छौँ यो मधेस प्रदेशको अवस्था आदरणीय दर्शक। हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ यो मधेस प्रदेशको अवस्था। यो खेत हो आदरणीय दर्शक, खेत, धान रोपेको खेत हो। हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शक, यस्तो छ यो खेतमा। यतिखेर पानी नै पानी हुनुपर्थ्यो, यो धानलाई यति पानी चाहिन्छ, तर आज यो धान सुकिसकेको छ। यो धान किन हरियो छ भन्दाखेरि किसानहरूले आफूले उत्पादन गरेको मल प्रयोग गरेका छन्, त्यसैले यो धान हरियो देखेको छ। तर तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ खेतको अवस्था। हामी लगातार बहसमा रहनेछौँ। ढोका फाटेको छ, तर यो धान चाहिँ हरियो नै छ। भन्नुहोस् त, यहाँ त खोला जस्तो भइसक्यो ढोका फाटेर।
हजुर, यो हरियो हुनुको कारण चाहिँ किनभने प्रशस्त मात्रामा यसमा गोबर मलहरू युज गरेको छ।
गोबर
त्यसको हजुर, त्यसले गर्दाखेरि यो हरियो भएको हो, होइन भनेदेखि यो अहिले केही पनि रहनेवाला थिएन। म सबैजनालाई के भन्न चाहन्छु भने एउटा कुरा, ओहो हाम्रो धमला सरकारमा खेत खेत गएर भनेर कसैले नभन्नुहोस्, सबैले खाने भातै हो, पैसा कसैले होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि खेती किसानीहरूलाई विशेषता दिनु पर्यो, सरकारले हेर्नु पर्यो, किनभने त्यो सरकार बनाउनले पनि खाने भातै हो। यति मात्र भन्न चाहन्छु।
अन्न सबैले खानुपर्छ, त्यसैले अन्नलाई हामीले संरक्षण गर्नु पर्यो, यहाँ सिँचाइ हुनु पर्यो, सिँचाइको लागि वातावरण बनाउनु पर्यो सरकारले, होइन?
हजुर हजुर हजुर, दिनु पर्यो, हजुर,
डिप बोरिङ छिटोभन्दा छिटो सुरु गर्नु व्यवस्थापन गर्नु पर्यो।
हामीलाई व्यवस्था गरिदिनु पर्यो। हजुर।
आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ। प्राइम टाइम टेलिभिजन एचडी यतिखेर मधेस प्रदेशमा छ। मधेस प्रदेशबाट हामी लगातार बहसमा छौँ। खडेरी छ, पानी परेको छैन। सरकारले पनि सुक्खाग्रस्त क्षेत्र त घोषणा गर्यो, तर पनि परिणामहरू आएको छैन। पिउने पानी जनताले पाएका छैनन्, राहत आएको छैन। प्रधानमन्त्री पनि आउनुभयो हिजो मोतरी र बारामा, तर त्यहाँको जनताले अझै पनि ठुलो समस्या पिउने पानीमा भोगिरहेका छन्। त्यसैले हामी आज खेतमा गयौँ। खेतको अवस्था हेर्दाखेरि तपाईँलाई थाहा छ, पानी नै छैन, धान सुकिसकेको छ र किसानहरू ठुलो पीडामा छन्, दुःखमा छन्। यसपटक सुक्खाले गर्दाखेरि सबभन्दा बढी क्षति मधेस प्रदेशको 8वटा जिल्लामा छ र यहाँका जनताहरूलाई पिउने पानीको पनि अभाव छ। पिउने पानी जनताले पाएको छ कि छैन? शुद्ध पिउने पानी, खाने पानी वितरण पनि भइराखेको छ?
छ, अहिलेसम्म छैन, छैन, छैन।
शुद्ध पानी छैन, शुद्ध पानी पाएको छैन,
छैन, शुद्ध पानी छैन यहाँ, रातो पानी आउँछ पुरै।
रातो पानी पुरै
त्यो पनि धारामा पानी नै आउँदैन।
पुरै त्यो बाल्टीमा राख्दा पनि पुरै रातो हुन्छ, पानी नै छैन।
पानी नै छैन,
छैन, पानी छैन यहाँ, छैन।
पानी छैन। पिउने पानी नखाएको कति भयो ठ्याक्कै?
पिउने पानी चाहिँ हामीले खाइरहेका छौँ, तर शुद्ध पानी चाहिँ छैन, सफा पानी छैन।
शुद्ध पिउने पानी छैन, सफा पानी छैन,
अब कसै घरमा आउनुहुन्छ, कसै घरमा पानी आउँदैन। आए पनि त्यो थोरै आउने, एकदम मेहनतले तान्नुपर्छ पानी। गाह्रो छ, गाह्रो छ, पानीको धेरै गाह्रो छ।
धेरै गाह्रो छ है। जारको पानी,
जारको पानी किनेर खाने गरे, जारको पानी खाने गरे।
जारको पानी।
अहिले के भयो अरे?
अहिले पानी छैन, हामीले खान पाएको छैनौँ।
पानी छैन।
जारको पानी किनेर खान्छौँ, गाईबस्तुले पानी खान पाएन, छैन। नमस्कार।
पहिला चाहिँ हामीलाई एकदम गाह्रो थियो, मैले पनि कति किनेर पानी खाएँ। अहिले चाहिँ हामीलाई उहाँ मेयर साहब अनि उहाँ आइडिसी म्याम हुनुहुन्छ, उहाँले गर्दाखेरि हाम्रो शुद्ध खाने पानी हिजोदेखि भर्खर यहाँ।
हिजो तर जनताहरूको भनाइ के छ भने पानी पाएन होइन।
हजुर।
अहिले चाहिँ यो चाहिँ थाहा थिएन मलाई, म भर्खर आउँदैछु। यो चाहिँ अहिले भर्खर भर्खर छ, तर पहिला चाहिँ थिएन पानी यहाँनिर। पहिला चाहिँ एकदमै गाह्रो थियो पानीको चाहिँ। अब कसैको धारामा आउने पेल्नु पर्ने एकदम गाह्रो भएर अब तपाईँहरूले गरिदिनु भयो भने चाहिँ खाना पाउँछौँ, त्यही आश ठुलो छ हामीलाई।
होइन, गर्नै पर्छ।
पानी चाहिँ खान पाउँ, पानी चाहिँ खान पाइयोस्,
पानी खान पाइयोस्।
हजुर, हजुर।
पाउनु पर्छ खाना। होइन?
हजुर।
पिउने पानी चाहियो।
पिउने पानी, सिँचाइको पनि समस्या छ हामीलाई।
सिँचाइको पनि समस्या छ पिउने पानीको पनि समस्या, सिँचाइको पनि समस्या।
एकदमै। हजुर। पिउने पानी सफा छैन, निकाल्न त निकालेको छ ट्युबवेलबाट, तर अलिक क्लियर छैन। हाम्रो त झन् छँदै छैन, उता मोटरको पानी खाने हो।
मोटरको पानी।
हजुर। सिँचाइको पानी पनि चाहियो।
सिँचाइ पनि चाहियो।
चाहियो।
डिप बोरिङ चाहियो होइन?
हजुर, सुक्खा भएर सत्यनाश, बाली बिरुवा रोपेको पनि मरिसक्यो। अब आउने पानी अरू केही पनि छैन। जनता किसानको खाने पानी खाने त्यही नै हो। त्यसो भएको हुनाले यसमा चाहिँ हजुरहरूले चाहिँ कृपा राख्नु पर्यो।
होइन, म आएको छु नि त, हात मिलाउनु तपाईँको लागि म गर्छु।
ल,
हाम्रो हजुरको हाम्रो किसानी मान्छे, गरिब मान्छे, सुङमा चाहिँ खान पाउँदैन, धान बाली उब्जनी हुँदैन। एउटा अलि खाने बाटो अलि पछि गए खाने बाटो हजुरलाई नर्सिन्छ है। म भन्नुहोस् किन हामी सबै एउटा बसेको छरछिमेकी सबै
उब्जा भए सबैले खान पाउने हो, नभएपछि के गरी खाने?
ल
रोपेको बाली त डढेर गयो। अब दुःख जिलो गरेर खेतीपाती लगायो सबै डढेर गयो। हातीले सत्यनाश पार्यो। हातीले सबभन्दा खराब हातीले खराब गर्यो, सबै आतङ्क, सबभन्दा ठुलो क्षति हाती छ हजुर। पानी पनि क्षति नै छ, पानीभन्दा पनि ठुलो हाती क्षति छ अहिले यतिखेर।
अहिले तपाईँले हजुर
हाम्रो 13 कट्ठाको मकै जम्मा 13 डोको मात्रै घरमा भित्राइयो।
जम्मा मकै
13 कट्ठाको मकै 13 डोको भित्राइयो घरमा।
13 कट्ठाको मकै
डोको मात्रै भित्राइयो घरमा। हात्तीले सबै हात्ती आतङ्क।
पाइयो चाहियो।
किसानलाई हात्ती आतङ्क, पानी
समस्या हात्ती र पानीको आतङ्क छ हजुर।
रातभरि सुत्न पाइँदैन।
एक वर्ष भयो, एक वर्ष हुन्छ। पहिला सुरुमा चाहिँ मेरो माइती घर फुटाएको धान खाएको हो, त्यसपछि हाती आएको आइछ, दिन टुटेको छैन हात्तीको चाहिँ आउन।
घर ढोका भत्काइदिन्छ, कोहीको झ्याल भत्काइदिन्छ,
ठेगानै छैन।
रातभरि किसान सुत्न पाउँदैन।
रातभरि लखर्दै ठिक छ, डर मर्रो हो रात जान्छ, रात जान्छ जान्छ।
हात्ती लखर्दै
सत्य कुरा हो यो चाहिँ, सुत्न पाइँदैन।
यो जुन देखिरहनु भएको छ यो नाङ्गो तार, यो तारमा चाहिँ हामीले करेन्ट छोड्ने गरेका छौँ राति समयमा। जबकि यहाँ करेन्ट छोडेनौँ भनेदेखि हात्तीजीले चाहिँ आएर सिधै घरमा अट्याक गर्छ। यो रातिको समय यो जुन देख्नु भएको छ, यो हामीले चाहिँ वरिपरि पुरै लगाएको छौँ अहिले पछिल्लो समयमा।
रातिको समय, यो तार
राज्यले चाहिँ हामीलाई व्यवस्था गरेर 11 महिना, गत 11 महिनादेखि चाहिँ हामीलाई यहाँ हात्तीले साह्रो दुःख दिएको छ। दिनमा चाहिँ पानी खान पाएन
11 महिनादेखि हात्तीले दुःख दिएको छ, दिनमा पानी पिउन पाइँदैन,
दिनमा पानी पिउन पाइँदैन। बेलुका चाहिँ आफ्नो अलिअलि भएको चाहिँ अब सिँचाइ छैन, त्यो भएको खेतमा पनि सबै हात्तीले चाहिँ नोक्सान गरिदिएको छ। अब यसपालि धान दुःख सुख गरेर रोपेको छ, अब फल त फल्दैन, आफ्नो ठाउँमा चाहिँ पानी छैन, त्यसमाथि पनि हात्तीले चाहिँ खान चाहिँ दिँदैन, एकदम हाहाकार छ। हामी वन डिभिजन कार्यालयमा पनि गयौँ, अब यहाँबाट नि हामीलाई 1-2 दिनदेखि यसको गस्ती गर्नेदेखि बाहेक हामीले केही पनि सुविधा पाउन सकेनौँ। यहाँ समस्या चाहिँ यो छ।
हात्ती आतङ्क पनि समस्या, पिउने पानी पनि समस्या, सिँचाइको पनि समस्या,
हात्ती पिउने पानी पनि समस्या छ, सिँचाइको पनि समस्या छ। सिँचाइ हिजो भर्खर चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ 500वटा डिप बोरिङ कति चाहिँ घोषणा गर्नुभएको छ, तर हाम्रो यसमा परे परेन आफ्नो ठाउँमा छ। तर जहाँसम्म सुनेअनुसार चाहिँ हाम्रो चाहिँ रौतहट जिल्लामा परेको छ जस्तो लाग्दैन मलाई, पारेकै छैन।
रौतहट जिल्लाले पारेकै छैन,
भनेपछि अब चाहिँ हाम्रा जितेका जनप्रतिनिधि कुन मुखले चाहिँ यहाँ चाहिँ मुख देखाउन आउने र चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ रौतहट जिल्लामा नभनौँ जो चपुर एरियामा चाहिँ आएर कार्यक्रम गर्नुहुन्छ भने कुन मुखले गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। यहाँ आएर कार्यक्रम गरेदेखि हामी एकचोटि उहाँको चाहिँ हेर्थ्यौँ भन्ने हो हाम्रो भनाइ।
माथि यहाँ फुलबारीमा खानेपानीको ट्याङ्की बनिएको छ सर, पाइप नभएर हामीले यहाँ खानेपानी पाएको छैन अहिलेसम्म। पाइप नभएर पिउने पानी ट्याङ्की बनिसकेको छ, बजेट छैन भनेर पाइप यहाँ अहिले हामीलाई यहाँ पाइप नभएर खानेपानी छैन।
समस्या जस्तो यहाँको जनताको समस्या, हजुर समस्या के छ भन्नुहोस् अनि त्यसपछि म तपाईँको के समस्या के छ?
अनि यहाँको जनता ठुलो समस्या खानेपानी अनि त्यो सिँचाइ, अनि स्वास्थ्य यही ठुलो समस्या छ। यहाँ प्रायः सबै महिलालाई थाइरोइड रोग छ। अनि यहाँ प्रायः बच्चाहरू त्यति सुस्त मनस्थितिका हुन्छन् खानेपानीकै कारणले गर्दाखेरि। अनि हात्ती आतङ्क फैलिया, हात्तीले गर्दा रातभरि मानिस सुत्न पाएको छैन। यसपालि वर्षामा पानी नआइदिएको कारण तपाईँहरू अनुहार देख्न पाइयो। प्रकृतिले पानी दिइरहेको भए तपाईँहरू हामीले देख्नै नपाउने, यसरी बोल्न पनि नपाउने।
म त आएँ त गाउँमा।
पहिलोचोटि तपाईँहरू मेरो प्रत्यक्ष भेट हुँदैछ, तर टिभीमा त धेरैचोटि हेरेको। मैले तपाईँलाई अघि नै एउटा कुरा भनेको छु, त्यो कुरालाई एकदम ध्यान दिनु होला होइन।
अब जनताको बारेमा बोल्ने,
जनताको अभाव चाहिँ तपाईँले उठाउनु भएको छ। नेताले किन जवाफदेही गर्नु, जवाफदेही हुन
जनतालाई हामीले साथ दिनुपर्छ। जनता सबभन्दा ठुलो कुरा हो।
हो। जनताको कुरा तपाईँले उठाउनु भएको छ, हामीले चित्त बुझायो।
जनताको एजेन्डा उठान गर्ने हो। जनताले दुःख पाउनु भएन। अब म घर घरमा आउँछु,
हो एकदम। अब यो जोगीटोल एरियामा चाहिँ एउटा तुरुन्तै डिप बोर्डिङ गरेर छुट्टै टानी पनि व्यवस्था भएन भने यहाँका जनताहरू पलायन हुने स्थितिमा पनि छन् है।
त्यही भनेर त
सबै यहाँ दिन प्रतिदिन मान्छेहरू घट्दै पनि गएका छन्। त्यो सुविधा पनि सुविधा भएको ठाउँ मान्छेहरू गइहाल्छन् क्या।
जनता के पीडित छ, के समस्या?
जनता पीडित छन् सर, यहाँ सबै धेरै रोजगारीमा पीडित छ, पानी पीडित छ यहाँ, अब जनावरको आतङ्कमा पीडित छ। हामी गएर के माथि गएर भन्यो सुनवाई हुँदैन माथिबाट पनि, कसैलाई हामी कहाँ गएर भन्ने सर यो कुराहरू के पीडित हामी छौँ सर, के कसले हेर्ने हामीलाई यहाँ?
जनता समस्या नै समस्यामा छन्, पीडै पीडा है।
एकदम सर, एकदम सर, पीडै पीडा छन्, पीडा कसले बुझ्छन् यहाँ? तपाईँले बुझ्नुहुन्छ?
म त बुझ्छु, आएँ त राष्ट्रिय एजेन्डा बनाइन
रियली हुन्छ भोलि यो
हुन्छ। यो मेयर साहब, जस्तो उहाँको समस्या छ, तपाईँको समस्या के भन्नुहोस् त?
सबै सर यहाँ पहिलोपल्ट हाम्रो यहाँ सिँचाइको प्रब्लम छ।
भन्नुहोस् त मेयर साहब, हेर्नुहोस् मैले
हो, होइन, म हुन्छ, मैले अब यो ठाउँमा चाहिँ मैले हेरेको पनि थिएँ र म 4-5 दिन अगाडिदेखि नै यो चाहिँ अलिकति योभन्दा अगाडि पनि अलिकति खडेरीको समयमा यहाँ खानेपानीको अभाव भएर हामीले नगरपालिकाबाट ट्याङ्कीमा पानी लिएर आएर काहीँ भर्ने, काहीँ तपाईँको भएको चिजलाई पनि सदुपयोग गरेर अहिले पनि हाम्रो अक्सफाम नेपाल र चन्द्रपुर नगरपालिकाले चाहिँ हामीले संयुक्त उसमा चाहिँ अहिले यहाँ खानेपानी ट्याङ्की पनि हजुरले देखिराख्नु भएको छ, यो व्यवस्था गऱ्यौँ। र यो ठाउँमा भनेको चाहिँ पानीको चाहिँ अति असुविधा भएको ठाउँ हो र सम्भावना छ, तर त्यसलाई चाहिँ हामीले सदुपयोग गर्न सकेको छैन, राज्यले सदुपयोग राज्यले गर्न सकेको छैन।
सदुपयोग गर्नु पऱ्यो नि त।
अब नगरपालिकासँग सीमित साधन र स्रोत मात्रै छ, सीमित पैसामा हाम्रो त्यही पनि चाहिँ सरकारले जुन दिने सामान्यकरण अनुदान, विशेष अनुदानबाट पनि प्रत्येक वर्ष काटेर पठाइदिएको छ।
नगरपालिकासँग पैसा होला नि त।
र यहाँ तपाईँको अहिले एक वर्षदेखि हात्ती आतङ्क छ। म पनि कतिचोटि यहाँ बत्तीहरू हजुरले देख्न सक्नुहुन्छ, यो कम्ती हात्तीलाई मान्छेले नजिकैबाट देखोस्, अलि आएपछि चाहिँ जोगिउन् भनेर हामीले ठाउँ ठाउँमा धेरै ठाउँमा बत्तीहरूको व्यवस्था गऱ्यौँ। अहिले यो हजुरले तार देखिरहनु भएको छ, यो तारमा तपाईँको बेलुका लाइन सप्लाई हुन्छ र यो हात्तीले कम्तीमा चाहिँ करेन्ट भएपछि पनि आउँदैन भन्ने उसले गर्दाखेरि यहाँ यसरी जोखिमपूर्ण तरिकाले यहाँको जनजीवन चलिरहेको छ। र अहिले आएर अब त्यो हात्तीसँग जुत्दा जुत्दै अहिले प्रकृतिले नै अब चाहिँ हाम्रो मध्य प्रदेशलाई नै अहिले चाहिँ पानी अहिले आजको दिनसम्म पानी नपरेको अवस्था छ। त्यसले त्यो कारणले गर्दाखेरि बल्ल बल्ल मान्छेले 1-1.5 किलोमिटर अगाडिबाट तपाईँको चाहिँ जसरी तसरी पानी लिएर आएर रोपाइँ गरे तापनि अहिले रोपोहरू सुकिरहेको छ। हजुरले पनि देखियो, हाम्रो चाहिँ झन्डै झन्डै 6 इन्ची 8 इन्चीसम्म चाहिँ धाजा फाटिएको अवस्था छ।
आज फाटेको छ, हेर्नुहोस् यस्तो अवस्था छ।
त्यो भएको अवस्था त्यो भएको कारणले गर्दाखेरि म यहाँकै टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हाम्रो रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका पनि एकदमै यो जुटबेला गाउँ अति तपाईँको चाहिँ यो चाहिँ सुक्खा क्षेत्र यसलाई घोषणा गरेर यहाँको जनताहरूलाई चाहिँ उचित राहत दिनु पर्यो।
ल राहत दिनु पऱ्यो, जनता राहत दिनु पऱ्यो सरकारले तुरुन्त।
र यहाँ राहत दिने भन्दा पनि यहाँको जुन वैकल्पिक व्यवस्था गर्न सकिन्छ, कम्ती खानेपानीको अहिले यहाँ समस्या छ, ट्याङ्की छ, पैसा छैन भनेर खानेपानीको पाइप विस्तार भइरहेको छैन।
वैकल्पिक व्यवस्था के हुन्छ? खानेपानी
म हजुरकै यही टेलिभिजनको मार्फतबाट सम्बन्धित निकायले जुन ठाउँमा ठेक्का लाग्छ त्यसको सम्झौता हुन्छ, त्यो ठेक्का लाग्दाखेरि कि पुगेको नपुगेको त्यतिखेर थाहा हुन्छ। आज काम गर्दै गएर मलाई घाटा लाग्यो म गर्न सक्दिनँ भनेर ठेकदारले हात छोडेर चाहिँ गएको अवस्था छ। आज त्यो कारणले गर्दाखेरि मान्छेले खान पाउने शुद्ध पानी पनि पाइरहेको छैन र यसलाई व्यवस्थित गर्न यहाँहरूको निकायबाट पनि जहाँ जहाँसम्म चाहिँ पहल हुन्छ यहाँहरूले पनि गरिदिनको लागि म आग्रह गर्छु। र यो हात्ती आतङ्क छ, यो हात्ती आतङ्कले मान्छेहरू चाहिँ यहाँसम्म अहिलेसम्म धनको क्षति भएको छ, तपाईँको जिउको क्षति भएको छैन। कुनै दिन त्यो भयो भने त्यो चाहिँ सरकारले पनि त्यसलाई थेग्न सक्दैन, हामी पनि थेग्न सक्दैनौँ। र यसलाई उचित तरिकाले निकुञ्जसँग सहकार्य गराएर चाहिँ यहाँले पनि चाहिँ केही सहयोग गरिदिनु हुनुको लागि भइसक्यो।
11-12 महिना भइसक्यो हात्ती आतङ्क
11-12 महिनादेखि लगातार मान्छे सुतेको छैन, गस्ती गरिरहेको छ, यो अवस्था देखिरहेको छ,
सुत्न पाएको छैन। किन जनताले 11-12 महिना भइसक्यो सुत्न पाएको छैन, रातभरि हात्ती आतङ्क, हात्ती
सुत्न पाएको छैन। हजुर हजुर हो,
फलफुल नष्टै पार्छ के त्यो कटहर
बल्ल बल्ल हो फलफुल नष्ट पारे।
अन्न फलफुल
अहिले रोपेको बल्ल बल्ल धान पनि त्यो कुल्चेर हिँड्दाखेरि त्यहाँ अब त्यो पनि नाङ्गै छ।
बिरुवा।
त्यो भएको हुनाले दाइलाई म एकदमै आग्रह गर्दछु।
Thank you so much. हामी एउटा अभियानमा छौँ, यो अभियान हामी सफल पार्न चाहन्छौँ। गाउँले जनताको समस्या अब समाधान हुन्छ, तपाईँ ढुक्क हुनुहोस्। अब तपाईँहरूको समस्या हात्ती आतङ्क हो, हात्ती
हो त, धान खान नपाउने भइसक्यो, सबै मारेर सिद्ध्याइसक्यो। हात्ती त्यही त, अहिलेलाई चाहिँ ठुलो खानेपानी र हात्ती दुइटै हो। खानेपानी त्यस्तै छ,
पिउने पानी चाहियो, खाने पानी यहाँ आएको छ नि त, शुद्ध खाने पानी वितरण भइरहेछ।
चाहियो नि।
अब पाउँछ, अलिक भइरहेछ,
पानी चाहियो, पानी होइन।
दाइको हातबाट धारा पनि खोलिदिनु भयो।
एउटा यहाँ हाम्रो यो माथिदेखि तलसम्म 100-150 घर धुरी, दुईटा ट्याङ्की, एक एक बोतल पानी नि पुग्दैन। यो के समस्या समाधान भयो त हामीलाई?
त्यसले समस्या समाधान हुँदैन,
यो हुँदैन, हुँदैन। यति समस्या छ अनि यो के समस्या? यो दुई घरलाई हो यो पानी त, दुई घरलाई मात्रै यति पानी, 1000 लिटर पानी खपत हुँदैन।
दुई घरलाई मात्रै हुन्छ,
यस्तो गर्मी छ अनि यो समस्या त यो भएन यो त। अनि
हामी आज 5वटा अरू थप यस्तो ट्याङ्कीहरू आउँदै, दाइले पनि धारा यसो खोलिदिनु पर्यो।
आदरणीय दर्शक, अब शुद्ध खानेपानी वितरण भइराखेको छ, हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शक, म हात पनि धुन चाहन्छु तपाईँहरूलाई। आदरणीय दर्शक, जनताहरू पीडामा छन्, अब जनताहरूको समस्या समाधान हुनु पर्यो। तपाईँको माग ठ्याक्कै के भन्नु चाहन्छ?
हाम्रो माग पनि त्यही हो, अब सिँचाइ नै चाहिन्छ र हजुर खानापानी। अब एक जगको लागि उहाँदेखि 1 घन्टा धाएर त आउन सकिँदैन, हो कि भन्नुहोस् त। अब हामीलाई व्यवस्था गरिदिनुहोस् र यो हात्तीको पनि गरिदिनुहोस्।
हात्ती आतङ्क बन्द हुनु पर्यो होइन?
हात्ती आतङ्क बन्द हुनु पर्यो। अर्को कुरो के छ भनेदेखि हाम्रो यहाँबाट जितेर गएका चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, जबकि हाम्रो देवी तिमिल्सिनाज्यूले चाहिँ संसद भवनमा चाहिँ कुरा उठाएको, उहाँको कुरा किन सुनवाई भएन? सरकारले किन सुनवाई गरेन? अहिले राज्य चाहिँ सुनेन,
सांसदको कुरा सरकारले सुनेन, काङ्ग्रेस एमाले सरकार छ, किन सुनेन त?
किन सुन्नु भएन?
यो काङ्ग्रेस सांसद हो,
अहिले संसदमा पनि उहाँले उठाउनु भएको छ, उहाँको कुरा सुनिएको छैन। जबकि यहाँ हाम्रो गाउँमा चाहिँ कुनै पनि ठाउँमा जे पनि पर्छ भनेदेखि न यहाँ वडाध्यक्ष यहाँ चाहिँ उपस्थित भएको छ, न चाहिँ अरू कुनै मान्छे भएको छ। यहाँ जो कोही पनि उपलब्ध भएको छ भनेदेखि मेयर साहब हुनुभएको छ। जबकि जनताको घर भत्काएको छ, मेयर साहब चाहिँ त्यहाँ चाहिँ क्षतिपूर्तिको उ गर्न जानुहुन्छ। जबकि वन डिभिजन कार्यालयबाट चाहिँ यहाँ भएको चाहिँ जङ्गली जनावरले आतङ्क भएपछि त्यो क्षतिको विवरण चाहिँ के भयो कसो भयो भनेर त्यसको अभिलेख राख्नलाई र त्यसको चाहिँ हेर्नलाई चाहिँ वन डिभिजन कार्यालयबाट चाहिँ पुग्नुपर्छ पर्दैन। अस्ति पनि हामीले चाहिँ डिभिजन वन कार्यालयमा गएर चाहिँ घेराउ गरेका थियौँ। त्यहाँ आन्दोलन होइन, ऊ होइन, हामीलाई चाहिँ उनीहरूले लान सक्दैन हात्ती, ठिक छ, उनीहरूले चाहिँ कमसेकम यहाँ चाहिँ गस्ती गर्न सक्छ नि, उनीहरूको वनरक्षक पनि छ, उनीहरूसँग चाहिँ यहाँनिर चाहिँ हामीसँग नेपाल प्रहरी छ। नेपाल प्रहरीको बारेमा पनि मैले उहाँ चाहिँ कुरो राखिसकेको छु। यहाँ चाहिँ हामीलाई चाहिँ नेपाल प्रहरी राखेर फाइदा भएन। यहाँनिर चाहिँ नेपाल प्रहरी बस्यो र नेपाल प्रहरीले के गर्यो त यहाँनिर चाहिँ एउटा चाहिँ लाइसेन्स भएको चाहिँ गुन्डाको शैलीमा चाहिँ चन्दा असुल्ने गरे जस्तो चाहिँ अब चाहिँ खोलाबाट चाहिँ डिभिजन वन कार्यालयबाट चाहिँ एउटा चाहिँ कुनै पत्र नआइकन चाहिँ घर बनाउन लागि चाहिँ पाङ्गो लाँदाखेरि पैसा उठाउने काम गर्यो। यहाँ कुनै सामान लाँदाखेरि चाहिँ वन चाहिँ नेपाल प्रहरीले त्यो गरे हुनाले जहाँ पनि यहाँ हाम्रो छन् भने मेयर साहब हुनुहुन्छ, मेयर साहब बाहेक अरू कोही हुनुहुन्न।
Thank you so much, thank you so much, thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. अब हात्ती आतङ्क बन्द होस् होइन, सबैको माग। पिउने पानी चाहियो, जनता खोइ शुद्ध पिउने पानी चाहियो, हात्ती आतङ्क। Thank you so much, thank you.